हेलो साथीहरू, आज म यस भिडियोमा कुरा गर्नेछु अनमोल केसीको जापानमा भएको भव्य स्वागत र हाउसफुल मुभी गइरहेको बारेमा र एक्टर फिल्म प्रदीप खड्का एक्टर फिल्मको राज वल्लभको नयाँ लुक्सको बारेमा पनि यो भिडियोमा बताउनेछु र एक्टर मुभीको रिलिज डेट पनि उहाँले बताउनु भएको छ, त्यो विषयमा यो कुरा गर्नेछौँ यो भिडियोमा। हजुर सुरु गरौँ। अनमोल केसी जापान गएका छन्, आफ्नो फर्की फर्की फिल्मको प्रिमियरका लागि गएका थिए भने उनी, तर उनको बसाइ लम्बिएको छ भने उनी टोकियो हुँदै ओसाकासम्म आफ्नो फिल्मको प्रमोसनमा व्यस्त छन् भने उनीको फिल्म निकै नै हाउसफुल तरिकाले गइरहेको छ जापानमा भने र जापानमा उनको भव्य स्वागत भइरहेछ भने यति मात्र होइन दर्शकबिनहरू, जापानमा उनलाई जापानी मिडियाहरूले अन्तर्वार्ता लिइरहेछन्। उनको प्रमोसन, उनको फिल्ममा जब उनी हलसम्म पुगिरहेका छन्, त्यो हलमा त्यो प्रिमियर त्यो कार्यक्रममा चाहिँ जापानिज कलाकारहरूको पनि उपस्थिति देखिएको भन्ने कुरा आएको छ। दर्शकबिनहरू, यो हेर्दाखेरि उनको स्टारडमले जापानमा पनि काम गरिरहेको छ र उनी आफू जापानमा खुलेर घुम्न डुल्न पनि पाइरहेका छन्। अब उनी कहिले फर्किन्छन् त्यो भने हेर्न बाँकी नै छ, तर उनको त्यो क्रेज जापानमा निकै नै लोभलाग्दो देखिएको छ। अर्को खबर छ एक्टर फिल्मको। हजुर राज वल्लभ कोइरालाको एक्टर फिल्मबाट नयाँ लुक्स उनले सार्वजनिक गरेका छन्। उनको सुटिङ सकेको, आजै सुटिङ सकेका छन् भने उनले उनको लुक्स सहितको फोटो सार्वजनिक गरेका छन्। त्यो फोटोमा उनले देख्न सक्नुहुन्छ सिगार पिएका छन् भने फन्की कपालमा राज वल्लभ कोइराला कुनै हलिउड फिल्मको हिरोभन्दा कम देखेका छैनन्। उनी अमेरिका बस्दै आएका थिए भने 9 वर्ष लामो फिल्मी करियरको ग्याप पछाडि उनी एक्टर मुभी गर्न आएका थिए र उनले आफ्नो सेड्युलको सुटिङ सकेपछि उनी आजै अमेरिका फर्किँदैछन्। र यस एक्टर मुभीमा रहनेछन् प्रदीप खड्का, आना शर्मा र दिलीप राईको छोरी दिव्या। यो फिल्म रिलिज हुनेछ हजुर कार्तिक 15मा। हजुर यही कार्तिक 15मा यो फिल्म रिलिज हुनेछ। तपाईँ यो फिल्मको लागि कति एक्साइटेड हुनुहुन्छ भर्छन् भन्न नबिर्सिनुहोला। कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।